सम्पूर्ण सरमिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 कार्तिक 12 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरका वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरमिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 76औं स्थानमा। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको, सार्क राष्ट्र भुटान 21औं स्थानमा रहन सफल भएको। पहिलो 10 स्थानमा रहेका मुलुकहरू: 1 नम्बरमा आइसल्यान्ड, स्कोर 1.095, 2 नम्बरमा आयरल्यान्ड 1.260, 3 नम्बरमा न्युजिल्यान्ड 1.282, 4 नम्बरमा अस्ट्रिया 1.294, 5 नम्बरमा स्विजरल्यान्ड 1.294, 6 नम्बरमा सिङ्गापुर 1.357, 7 नम्बरमा पोर्चुगल 1.371, त्यस्तै 8 नम्बरमा डेनमार्क 1.393, 9 नम्बरमा स्लोभेनिया 1.409 र 10 नम्बरमा फिनल्यान्ड 1.420। सार्क राष्ट्रहरूको स्थिति, स्थान, देश र स्कोर भन्छ। 21 नम्बरमा सार्क राष्ट्रको 21 नम्बरमा भुटान 1.536, 76औं स्थानमा नेपाल 1.987, 97औं स्थानमा श्रीलङ्का 2.075, 115औं स्थानमा भारत 2.229, 123औं स्थानमा बङ्गलादेश 2.318, त्यस्तै 144औं स्थानमा पाकिस्तान 2.797, त्यस्तै गरी 198 स्थानमा चाहिँ अफगानिस्तान 3.229। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? ब्राजिल। सन् 2025। कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। ब्राजिल सन् 2024 मा सबैभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याएको हो। प्रश्न नम्बर 3, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी तिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? सन् 2025 अक्टोबर 26। तिमोर लेस्ते पनि भनिने पूर्वी तिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको। पूर्वी तिमोर सन् 2002 मे 20 मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 अक्टोबर 26 देखि 28 मा मलेसियाको कुआलालम्पुरमा सम्पन्न भएको। सम्मेलनको नारा समावेशिता र दिगोपन। आसियानको 10औं सदस्य राष्ट्र कम्बोडिया सन् 1999। प्रश्न नम्बर 4, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असोज 30 गते मन्त्री परिषदको असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरु योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको। लागत अनुमान रु 10 अर्ब। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? फ्युज मेसिन्स इन्क। सन् 2025 अक्टोबर एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गरेर कारोबार थालेको। विशेष गरी प्रविधि उद्योगका ठूला कम्पनीको सूचीकरणका लागि प्रसिद्ध नास्डाकमा Apple, Microsoft, Google, Amazon, Meta जस्ता ठूला टेक कम्पनी सूचीकृत छन्।
कम्प्युटर वैज्ञानिक समीर मास्केले सन् 2013मा संयुक्त राज्य अमेरिकामा फ्युज मसिन्स इन्क स्थापना गरेका थिए। हाल यो कम्पनी नेपालसहित क्यानाडा, डोमिनिकन रिपब्लिक लगायत विभिन्न देशमा विस्तार भएको छ। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको सन् 2025 अक्टोबर 24मा सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको छ। प्रश्न नम्बर 7, पर्यटकको आकर्षक गन्तव्य वर्ण स्थान कहाँ रहेको छ? नवलपरासी बर्दघाट सुस्ता पूर्व। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित वर्ण स्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्यावलोकन गर्न सकिने। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माझौँ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माझौङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको। प्रश्न नम्बर 9, विक्रम सम्वत 2082 को गोङ सिरपा सम्मान कसलाई प्रदान गरियो? साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि झनै 50,000 रुपियाँ। प्रश्न नम्बर 10, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुने सफल नेपाली बैंक कुन हो? Global IME bank limited. यो अवार्डसँगै ग्लोबल आइएमई बैंक लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित भएको। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ, हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? नेपाल। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मीसहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका। प्रश्न नम्बर 12, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? माडागास्कर। माडागास्करमा सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो। जेनजी आन्दोलनपछि त्यहाँ एलिट युनिट क्यापसाटले राष्ट्रपति एन्ड्री रोजोएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको र क्यापसाट माडागास्करको सेनाको एउटा विशेष फौजी एकाइ हो। प्रश्न नम्बर 13, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? सन् 2025 अक्टोबर 15। सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको। नेपालले ओमनमा भएको छनौट खेलमा यो सफलता हात पारेको। सन् 2014 पहिलो पटक T20 विश्वकपमा नेपाल सहभागी भएको र सन् 2024 दोस्रो पटक T20 विश्वकपमा सहभागी र सन् 2025 तेस्रो पटक T20 विश्वकपमा छनौट। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? रु 61 खरब 7 अर्ब 22 करोड। 4.61%ले आर्थिक वृद्धि रहँदा अर्थतन्त्रको आकार रु 61 खरब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको। प्रश्न नम्बर 15, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 भदौ 27 गते। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 भदौ 27 गते। मन्त्रीपरिषद विस्तार पहिलो पटक विक्रम सम्वत 2082 भदौ 30 गते, दोस्रो पटक विक्रम सम्वत 2082 असौज 6 गते र तेस्रो पटक विक्रम सम्वत 2082 कार्तिक 9 गते। हाल वर्तमान मन्त्री परिषदहरू: श्री सुशीला कार्की पद प्रधानमन्त्री, कार्य विभाजन परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र श्रम रोजगार तथा सामाजिक सुरक्षा। 2 नम्बर श्री रामेश्वर प्रसाद खनाल पद मन्त्री, कार्य विभाजन अर्थ सङ्घीय मामिला तथा सामान्य प्रशासन। 3 नम्बर श्री कुलमान घिसिङ पद मन्त्री, कार्य विभाजन ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री। 4 नम्बर श्री ओमप्रकाश अर्याल मन्त्री, कार्य विभाजन गृह मन्त्रालय। 5 नम्बर श्री अनिल कुमार सिन्हा मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 6 नम्बर श्री महावीर पुन पद मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि। 7 नम्बर श्री मदन प्रसाद परियार पद मन्त्री, कृषि तथा पशुपन्छी विकास। 8 नम्बर श्री जगदीश खरेल मन्त्री, सञ्चार तथा सूचना प्रविधि। 9 नम्बर श्री सुधा गौतम मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 10 नम्बर श्री बब्लु गुप्ता मन्त्री, युवा तथा खेलकुद मन्त्री। प्रश्न नम्बर 16, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्ष। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17मा रहेको छ, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोजमा बन्जी लगायत एडभेन्चर हबका रूपमा परिचित दि क्लिफमा पहिलो पटक हाइलाइन अभ्यास गरिएको। विक्रम सम्वत 2082 असोज 29 देखि सुरु भएको हाइलाइन कार्यक्रम कार्तिक 1 गतेसम्म सञ्चालन भएको। नेपाल स्ल्याकलाइन कम्युनिटी र लोकप्रिय एडभेन्चर हब the क्लिफको सहकार्यमा यो हाइलाइन आयोजना गरिएको। नेपालमा पहिलो पटक यति उचाइमा हाइलाइन गरिएको र यसले साहसिक पर्यटनमा नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गरिएको। उचाइ जोखिम र कौशलका कारण यो खेल अत्यन्त चुनौतीपूर्ण मानिन्छ। प्रश्न नम्बर 18, आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि कसले जित्यो? नेपाल। सन् 2025 अक्टोबरमा ओमनको अल अमेरात क्रिकेट मैदानमा सहभागी 9 टोलीमा नेपालले सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको हो। यससँगै नेपाल 7 वर्षपछि आइसिसीको उपाधि जित्न सफल भएको। नेपालले यसअघि सन् 2018 अक्टोबरमा पछिल्लो पटक आइसिसीको उपाधि जितेको थियो। प्रश्न नम्बर 19। प्रश्न नम्बर 19मा रहेको छ आजको अन्तिम प्रश्न, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 335 मेगावाट। हुम्लाको खारकुनाथ गाउँपालिका र सर्केघाट गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 21 करोड 76 लाख रहेको आयोजनाको कुल लागत अनुमान रु 72 अरब 90 करोड 80 लाख रहेको हुन्छ। त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।